आउँदै हुनुहुन्छ होला। अब हामी छोटो short and sweet question answer गर्नेछौँ र जति पनि फेसबुक लाइभमा जोडिनु हुने हाम्रा सम्पूर्ण भ्युवर्स साथसाथै दर्शक श्रोताहरूलाई नमस्कार र तपाईँहरूलाई स्वागत छ स्पेसल विकेन्ड फेसबुक लाइभ साथसाथै अमरावती क्रिएसन फेसबुक लाइभमा। र म आज हाम्रा इन्टरनेसनल होम केयर LLC साथसाथै इन्ट्रा फाउन्डेसन होम केयरका CEO Dilli सरसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। यहाँलाई फेसबुक लाइभमा स्वागत छ।
Thank you so much.
र आज हामीले कार्यक्रमको बारेमा बुझ्न चाहन्छौँ। यो कार्यक्रमको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
यो कार्यक्रम चाहिँ विशेष गरी हामीलाई Intra National Home Care LLC, American Health Care Services Inc र सेरेनिटी होम हेल्थ एजेन्सीलाई स्टेटबाट जुन यो पेन्डेमिक रिलिफ फन्ड भनेर संस्थालाई जुन पेरोल ब्याकअप गर्नको निम्ति, म्यानेजमेन्टको निम्ति, फाइनेन्सियल एउटा चाहिँ क्राइसिसलाई चाहिँ परिपूर्ति गर्नको निम्ति चाहिँ जुन स्टेटले दिएको फन्ड थियो र यो फन्ड हाम्रो संस्था किनभने निरन्तर रूपमा चलिरहेको थियो, किनभने हामीले पेन्डेमिकको टाइममा, कोरोनाको समयमा पनि जति पनि लकडाउन भएको बेलामा पनि हामीले निरन्तर सर्भिस दिएका थियौँ र जुन सर्भिसेसहरूमा कुनै पनि आँच आएको थिएन र जुन लेभल अफ रेभेन्यू एजेन्सीले जेनेरेट गरिरहेको थियो त्योभन्दा अगाडि जुन किसिमको चाहिँ एउटा कम्पनी जुन तरिकाले चलिरहेको थियो र पेन्डेमिकको टाइममा पनि त्यसरी नै चल्यो। हामीले हाम्रो संस्थालाई सटडाउन गराउनु पर्ने कुनै पनि अवस्था आएन। त्यस कारणले गर्दा हामीले जुन भोल्युममा चाहिँ रेभेन्यू स्टेटबाट प्राप्त गरिरहेका थियौँ त्यही भोल्युममा पायौँ। तर पनि स्टेटले चाहिँ बा चाहिँ यो एउटा पेन्डेमिक टाइममा लकडाउनको बेलामा संस्थालाई धेरै ठुलो क्षति भयो कि र त्यो क्षतिपूर्ति गराउनुको निम्ति चाहिँ संस्थालाई स्टेटले जुन दिएको फन्ड थियो त्यो फन्ड हामी त्यत्तिकै चलाउन चाहँदैनथ्यौँ, किनभने हामीलाई त्यो जुन स्टेटले दिएको फन्डलाई चाहिँ हामी केयर गिभरलाई नै डिस्ट्रिब्युट गरिदियौँ, किनभने उहाँहरूले त्यो एकदमै कठिनपूर्ण अवस्थामा, एकदमै त्यो चुनौतीपूर्ण अवस्थामा पनि उहाँहरूले सेवा दिनुभएको थियो, उहाँहरूले हाम्रो लागि काम गर्नुभएको थियो र हाम्रो लागि साँच्चीकै रियल हिरोजहरू भनेको चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो, केयर गिभरहरू। त्यस कारणले गर्दा हामीले जुन स्टेटबाट आएको फन्ड चाहिँ हामी केयर गिभरलाई नै दियौँ, किनभने हामीले त्यो केयर गिभरलाई नदिएर संस्थाले आफै राख्दा पनि हुन्थ्यो, त्यो संस्थालाई राख्न पनि पाउने प्रावधान चाहिँ स्टेटबाट थियो, संस्थालाई नै दिएको हो। तर पनि हामीले त्यो राखेनौँ, किनभने दुःख गर्ने उहाँहरू हुनुहुन्छ भने हामी त्यसरी चाहिँ परिश्रम नगरिकन, आफूले सङ्घर्ष नगरिकन स्टेटबाट आएको सिधै कुरा हामी आफै राख्न सक्दैनथ्यौँ। त्यस कारणले हामीले केयर गिभरलाई नै दियौँ त्यो फन्ड, उहाँहरूले दुःख गर्नुभएको छ भनेर हामीले वितरण गरेका हौँ।
ओके, धेरै खुसीको कुरो हो र धेरै रमाइलो पनि लागिरहेको छ यो जुन कार्यक्रममा आएर, र धेरै खुसीको कुरो र इम्पोर्टेन्ट कुरो। र हाम्रो समुदायमा धेरै सङ्घ संस्थाहरू छ जुन चाहिँ 501(c)(3) भइसकेको विभिन्न फाउन्डेसनहरू छ। यो चाहिँ तपाईँहरूको संस्थाले मात्रै गर्छ कि अरू संस्थाले पनि गर्छ, यो बारेमा अलिकति प्रश्न गरिदिनुहोस् न।
यो चाहिँ अब संस्थाको आफ्नो आफ्नो नीतिमा भर पर्ने कुरा हो। अब मलाई जहाँसम्म लाग्छ एप्लिकेसन जसले गर्नुभएको छ, सायद यो जुन कोरोनाले को लकडाउनको टाइममा यो महामारीको बेलामा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, प्रायः एप्लाई गर्ने सङ्घ संस्थाहरूलाई मलाई जहाँसम्म लाग्छ 100% सबै सङ्घ संस्थाहरूलाई स्टेटले, फेडरलले चाहिँ पेमेन्ट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म, किनभने मैले बुझे अनुसार चाहिँ हाम्रो संस्थाले चाहिँ एकदमै पछाडि एप्लाई गरेको हो अरू संस्थाहरूले भन्दाखेरि। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले अब कतिले पाउनुभयो होला, जहाँसम्म लाग्छ एप्लाई नगर्ने त साह्रै सायद त्यति धेरै हुनुहुन्न, 100मा 100%ले नै एप्लाई गर्नुभएको छ र पाउनु भएको छ। अब त्यसलाई वितरण गर्ने केयर गिभरलाई दिने नदिने अथवा आफै राख्ने र आफूले निजी हिसाबले प्रयोग गर्ने उहाँहरूमा भर पर्ने कुरा हो। तर जस्तो हामीमा चाहिँ त्यो सोच छैन, किनभने हाम्रो संस्था जुन अमेरिकेयर सेरेनिटी र इन्ट्रा भनेको हामी एउटा समाजकै उत्थानको लागि काम गर्छौँ सधैँ, किनभने निजी स्वार्थ परिपूर्तिको लागि हामीले कहिले पनि काम गरेका छैनौँ। हामीमा आएको नाफाबाट हिजो $8 दिएको ठाउँमा हामीले 12 दिएका छौँ अहिले है, एउटा जुन कम्पिटिसन बढाइदिएका छौँ, रेटमा पनि रिभाइज गरेका छौँ, रेटमा पनि बढाएका छौँ र त्यसमा पनि फेरि हामी त्यहाँबाट उभारेर समाजको उत्थानको लागि पनि त्यत्तिकै काम गरेका छौँ, मान्छेलाई साह्रो गाह्रो पर्दा पनि त्यत्तिकै सहयोग गरेका छौँ, दुःखमा विपत्तिमा परेका मान्छेलाई पनि त्यत्तिकै सहयोग गरेका छौँ भने यो स्टेटले दिएको त्यो फन्ड 1.5 मिलियनको हाराहारीमा आएको फन्ड हामीले यो हिरो पेको रूपमा आएको होइन, जुन पेन्सिल्भेनियाले चाहिँ तोकेरै केयर गिभरलाई आवरली रेटमा यति गरेर दिनु भनेर दिएको फन्ड थियो, तर ओहायोको त्यो थिएन। र त्यस कारणले गर्दा हामीले यसरी हामी एउटा सेवाको भावना बोकेर हिँड्छौँ, हामी सहयोग गर्छौँ। हामीमा आएको नाफालाई पनि काटेर कमसेकम त्यहाँबाट 30-40% चाहिँ काटेर हामी समाजकै उत्थानको लागि मेरो डान्सको भियुएसए, मेरो भोइसको भियुएसए, खेलकुददेखि लिएर चाहिँ सम्पूर्ण अरू सेवाहरूमा चाहिँ हामी लगानी गर्छौँ भने हामीले त्यो चिज राख्दाखेरि हामीलाई आत्मसन्तुष्टि हुन्छ जस्तो पटक्कै लागेन। त्यस कारणले गर्दाखेरि हामी त्यो आएको चिज, सिधैमा स्टेटबाट आएको चिज हामी चाहिँ हाम्रो निम्ति दुःख गर्ने, हाम्रो निम्ति चाहिँ जुन सङ्घर्ष गर्ने मान्छेहरू, विशेष जुन च्यालेन्जिङ सिचुएसनलाई फेस गर्ने फ्रन्ट लाइन वर्करहरू जति हुनुहुन्छ उहाँहरूलाई नै दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दा हामीले त्यो राख्दाखेरि हामीलाई चाहिँ पटक्कै आत्मसन्तुष्टि हुँदैन थियो। त्यस कारणले गर्दा नि हामी राख्न चाहँदैनौँ र हामी समाजलाई छल्ने, समाजलाई ठग्ने, आफ्नो समाजका मान्छेहरूलाई चाहिँ जुन गरेको चिजलाई उहाँहरूको श्रमलाई मान्यता नदिने खालको सोच हामीमा छैन र त्यस कारणले हामीले निर्णय गऱ्यौँ। अब अरू संस्थाहरूको कुरोमा त म जान्दिनँ, उहाँहरूको व्यक्तिगत कुरा पनि हो, उहाँहरूको संस्थागत कुराहरू पनि हो, उहाँहरूले अब दिनु नदिनु उहाँहरूको विचार हो या उहाँहरूले व्यक्तिगत हिसाबमा प्रयोग पनि गर्नुभयो होला र अथवा चाहिँ कतिले त अब एप्लाई गरेर पाउनु पनि भएन होला, तर अब उहाँहरूले दिने नदिने भनेको उहाँहरूको जिम्मेवारीको कुरो हो र हामीमा आएको चाहिँ हामीले बाँड्यौँ।
बाँड्नुभयो, एकदमै धेरै खुसी लागेको छ। र अब जुन जुन भर्खरै मात्र जुन कोलम्बसमा भयो, त्यस पछाडि एक्रोनमा भयो, अब कहाँ कहाँ छ होला, कुन कुन स्टेटमा तपाईँहरूले योजना गर्नुभएको छ? छोटकरीमा भनिदिनुहोस् न।
यसमा चाहिँ हामीले स्टेट भन्दाखेरि पनि अब जुन स्टेटमा आउँछ हामीले त्यही स्टेटमा वितरण गर्ने हो। मिनेसोटामा आएको हामीले केयर गिभरलाई नै एड गरेर दिइसकेका छौँ, मिचिगनमा आएको पनि हामीले केयर गिभरलाई नै एड गरेर दिएको छौँ र पेन्सिल्भेनियामा आएको हिरोज पे भनेर दुईचोटि हामीले इन्टरनेसनल होम केयर एलएलसीले पेन्सिल्भेनिया बाँडिसकेको छ। पेन्सिल्भेनियामा लगभग 3 मिलियनभन्दा माथिको डिस्ट्रिब्युसन गराएको थियौँ हामीले, एकदमै ठुलो डिस्ट्रिब्युसन। उहाँको पेन्सिल्भेनियाको प्रत्येक परिवारले निकै ठुलो रकम पाउनु भएको थियो पेन्सिल्भेनियामा। ओहायोमा चाहिँ अहिले हामीले हिजो कोलम्बसमा बाँड्यौँ, आज यहाँ एक्रोनमा बाँड्यौँ र हाम्रो 1 तारिकको दिन क्लिभल्यान्ड ओहायोमा बाँड्दैछौँ र क्लिभल्यान्डमा जति पनि हुनुहुन्छ हाम्रो संस्थासँग आबद्ध केयर गिभर्सहरू, उहाँहरूलाई 1 तारिकको दिन क्लिभल्यान्डमा ठिक 12 बजीबाट हामी वितरण गर्न सुरु गर्छौँ, क्लिभल्यान्डमा हाम्रै अफिसमा गर्छौँ। त्यसरी नै 2 तारिकको दिन हामी सिन्सिनेटीलाई डिस्ट्रिब्युसन गर्छौँ। सिन्सिनेटीको जुन हाम्रो अफिस छ, अहिले जुन नयाँ अफिस जुन पहिलाको पुरानो अफिसकै छेउमा छ र हामी त्यहीँनिर हामीसँग एकदम ठुलो हल पनि छ, हामी त्यहीँनिर वितरण गर्छौँ 2 तारिकको दिन। र ओहायोको लागि हामीले जुन सिन्सिनेटी लास्ट हो, सिन्सिनेटी सकिएपछि सकिन्छ र अरू फर्दर पछाडि फेरि पनि आयो भने, फेरि पनि स्टेटबाट त्यस्तो खालको कुनै प्रोग्रामहरू आयो भने हामी जहिले उहाँहरूलाई नै प्राथमिकता दिन्छौँ।
म कतै बा गलत हुन्छु, एउटा क्वेसन छ जुन चाहिँ इन्टरनेसनल होम केयरले पैसा बाँडिरहेको छ भन्ने सुन्नमा आएको छ, यो के कस्तो सत्य हो? यानि कि अब यहाँनिर पैसा बाँडिँदैछ जानुपर्छ भन्ने सुन्नमा आएको थियो, के कस्तो सत्य हो जसमा चाहिँ इम्प्लोयरहरूले मात्रै पाउँछ कि अन्य सदस्यहरूले पनि पाउँछन्? त्यो बारेमा अलिकति बुझाइदिनुहोस् न।
यो चाहिँ विशेष गरी जो कम्पनीसँग रिलेटेड होइन, एउटा संस्थासँग सम्बन्धित भएको कारणले गर्दाखेरि संस्थामा रहेर जो फ्रन्टलाइनमा काम गर्नुभएको छ, जो केयर गिभरहरू हुनुहुन्छ, जो चाहिँ जुन डाइरेक्ट केयर वर्करहरू हुनुहुन्छ, उहाँहरूले मात्रै पाउनुहुन्छ। यो सामाजिक हिसाबमा वितरण गर्नको लागि आएको होइन। यो चाहिँ जुन एउटा उहाँहरूको व्यावसायिक हिसाबमा जसले यो संस्थासँग आबद्ध भएर काम गर्नुभएको छ उहाँहरूको लागि मात्रै आएको हो र उहाँहरूले मात्रै पाउनुहुन्छ।
ओके, तपाईँहरूले जानिसक्नुभयो होला, बुझिसक्नुभयो होला जुन चाहिँ यो पेन्डेमिक रिफर्म भनेर जुन बाँड्ने कार्यक्रम भइरहेको छ र विभिन्न स्टेटमा भइसकेको छ र हुने क्रममा छ। र अब अन्तिममा हाम्रो ज्यादा ज्यादा हाम्रो दर्शक श्रोतालाई जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यहाँहरूलाई म एकदमै मेरो व्यक्तिगत तर्फबाट, International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट र अमेरिकेयर, सेरेनिटी मेडिकल प्रोफेसनल र सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट जुन जुन सङ्घ संस्थालाई मैले प्रतिनिधित्व गरेको छु, यहाँहरूलाई मेरो तर्फबाट हार्दिक एकदमै नमन गर्न चाहन्छु। र यहाँहरूलाई यहाँहरूले जुन किसिमको सहयोग गर्नुभएको छ, जुन किसिमको सपोर्ट दिनुभएको छ, आज त्यस कारणले गर्दाखेरि हामीले एकदमै ठुला ठुला पुण्य कर्महरू गर्न सफल भएका छौँ र यहाँहरूको सहयोग, यहाँहरूको माया, यहाँहरूको हौसला को लागि हामी सधैँ अपेक्षा गर्नेछौँ र यहाँहरूले जसरी सहयोग गर्नुभएको छ, आगामी दिनहरूमा नि यसरी नै सहयोग गर्नुहोस्। तपाईँहरूले सहयोग गर्नुभयो भने सायद हामी इन्द्र फाउन्डेसनको तर्फबाट हाम्रो समाजको जुन एउटा मर्यादालाई एकदम उच्च ठाउँमा पुर्याउने प्रयास गर्नेछौँ र हाम्रो समाजबाट धेरै ठुला ठुला कार्यक्रमहरू गर्नेछौँ र संसारमा जति पनि नेपाली भाषीहरू र हाम्रा भुटानी शरणार्थी शिविरमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै ठुलो सहयोग गर्न सक्नेछौँ। र त्यो सहयोग फाउन्डेसनको मात्रै सहयोग होइन, त्यो सहयोग दिल्ली अधिकारीले गरेको मात्रै सहयोग होइन। जति पनि दर्शक हुनुहुन्छ, जति पनि हाम्रो शुभचिन्तक हुनुहुन्छ, जसले हामीलाई सहयोग गर्नुभएको छ, जसले डाइरेक्टली इन्डाइरेक्टली हामीलाई सपोर्ट गर्नुभएको छ, यहाँहरूको पनि एकदमै ठुलो योगदान छ। र यहाँहरूको योगदानको अपेक्षा गर्दै यहाँहरूको जीवन एकदम फलोस् फुलोस् र यहाँहरूले सोचेको कुरा पुरा होस् र सधैँ यहाँहरूको यस्तै किसिमको माया हौसला पाउने आशा गर्दै म यहाँहरूलाई फेरि पनि अन्तिममा यहाँहरूको जीवन एकदम शुभ रहोस् भन्दै भन्न चाहन्छु।
ओके, यहाँले आफ्नो विचार र छोटो समय दिनुभएकोमा त्यसको लागि इन्द्रावती क्रिएसन साथै स्पेसल विकेन्डबाट विशेष धन्यवाद। Thank you.
Thank you so much. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Okay, thank you. Stay tune Special Weekend साथसाथै इन्द्रावती क्रिएसन। हस्त, नमस्कार।
Special Weekend.
सामाजिक जनचेतना र मनोरञ्जनको संवाहक स्पेसल विकेन्ड।